साथीहरू नमस्कार, म आभास। आज के कुरा गर्न खोज्दैछ, के भन्न खोज्दैछ, के भन्न आयो भनेर तपाईलाई जिज्ञासा लागिरहेको होला। चिन्ता नगर्नुस्, तपाईको जिज्ञासा हामी दूर गर्छौँ। तपाई व्यवसाय खेती गर्नुहुन्छ, तपाई तरकारी खेती गर्नुहुन्छ, तर बजार नपाएर दिक्क हुनुभएको छ। यदि त्यसो हो भने तपाईको लागि एउटा गोल्डन गेटको अवसर खुलेको छ। अब तपाई ढुक्क भएर तरकारी खेती गर्दा हुन्छ, ढुक्क भएर तपाईले नगदे बालीको खेती गर्दा हुन्छ, किनकि तपाईहरूको लागि हाम्रो बजार व्यवस्था खुलेको छ। तपाई हाम्रो लागि एउटा बजार व्यवस्था खुलेको छ। यसको लागि हाम्रो लागि एउटा अवसर खुलेको छ। हो, यो अवसरको कुरा गर्नुभन्दा पहिला म तपाईहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। आजबाट हाम्रो प्रत्येक भिडियोमा एउटा प्रश्न सोधिनेछ जुन बिजनेससँग रिलेटेड हुनेछ। हाम्रो प्रश्नको सही जवाफ दिने एकजनालाई हामी रिचार्ज कार्ड उपलब्ध गर्छौँ। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो कमेन्ट बक्समा तपाईँले सही जवाफ दिनुपर्ने हुनेछ। र आजको प्रश्न छ, नेपालका धनाढ्य व्यक्ति को हुन्? नेपालका धनाढ्य व्यक्ति को हुन्? अब कुरा गरौँ टपिकतिर। खै तपाईँ नगदे बाली खेती गर्नुहुन्छ, तपाईँ तरकारी खेती गर्नुहुन्छ, तर तरकारीको उचित मूल्य पाउनुहुन्न, बजार पाउनुहुन्न। जब तपाईँले खेती गर्नुहुन्छ बजारको मूल्य घट्छ, अनि तपाईँले खेती नगरेको बेलामा बजारको मूल्य बढ्छ। तपाईँ हैरान हुनुभएको छ, बजार मूल्य पाउनुहुन्न, उचित मूल्य पाउनुहुन्न। अझ भन्नुपर्दा तपाईँले बजारै पाउनुहुन्न तपाईँको खेतीको लागि। यदि त्यसो हो भने त्यसको समाधान खुलेको छ, त्यसको बाटो खुलेको छ। अस्ति मात्र बिहिबार नेपाल सरकारले कतारमा तरकारी निर्यात गर्न सुरुवात गरेको छ। ताजा तरकारीहरू कतारमा निर्यात गर्न सुरुवात गरेको छ। साथीहरू, कतारको राजदूतलाई नेपाल सरकारले दक्षिणकाली नगरपालिकाको ताजा तरकारीहरू हस्तान्तरण गरेर कतार निर्यातको सुरुवात गरेको छ। अबदेखि नेपालमा उत्पादन भएका तरकारीहरू कतार निर्यात हुने भएको छ। त्यसैले हामीले लगाएका तरकारीहरू कतार अब सजिलै निर्यात हुन सक्छन्। तपाईँलाई लाग्ला हामी त यो विकट ठाउँको मान्छे, हामी त गाउँको मान्छे, हाम्रो तरकारी कसरी कतारसम्म पुग्ला र? यदि तपाईँले त्यसो सोच्नु भएको छ भने तपाईँ गलत सोच्नु भएको छ। तपाईँले कतारमा पुर्याउन नसके पनि तपाईँको तरकारी नेपालमै खपत हुन्छ, किनकि काठमाडौँ र अन्य ठाउँ ठाउँमा रहेका तरकारीहरू कतार निर्यात भयो भने नेपालमा ताजा तरकारीहरूको अभाव हुन्छ, हरिया सागसब्जीहरूको अभाव हुन्छ, जसले गर्दा तपाईँको तरकारी, तपाईँको बारीमा उम्रेका तरकारीहरू स्थानीय बजारहरूमा तपाईँको तरकारी खपत हुन्छ। तपाईँको नजिकै रहेको बजार मार्केटमा तपाईँको तरकारीहरू खपत हुन्छन्, जसले गर्दा तपाईँले बजार पाउनुहुन्छ र उचित मूल्य पाउनुहुन्छ। अझ भनौँ त बिचौलियाहरू, सप्लायर्सहरू बिचमा बसेर तपाईँको तरकारीहरू खरिद गरेर कतार पठाउन पनि सक्छन् र अन्य काठमाडौँ, पोखरा, धरान, बुटोल जस्ता ठुला ठुला बजारहरूमा तपाईँको तरकारी खपत हुन सक्छ। त्यसैले अब तपाईँ तरकारी खेती गरिरहनु भएको छ भने यसलाई निरन्तरता दिनुहोस्। अझ आशा गरौँ आगामी दिनमा पनि नेपाल सरकारले यसलाई अझ व्यवस्थित पाराले लिएर जानेछ, व्यवस्थित तरिकाले अगाडि बढाउनेछ। तर यसको लागि नेपाल सरकारले भने इन्डियाबाट आउने विषादी तरकारीहरूलाई रोक लगाउन अत्यन्तै आवश्यक देखिन्छ। इन्डियाबाट आउने विषादी तरकारीहरूलाई रोक लगाएर नेपालमा भएका तरकारीहरू, तपाईँ हाम्रो तरकारीहरूलाई उचित बजारसम्म पुर्याउने व्यवस्था गराउनुपर्छ। दक्षिणकाली नगरपालिकामा उत्पादन भएको तरकारी अहिले कतारमा निर्यात भइरहेको दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले भनेका छन्। यसले किसानहरूलाई मात्र नभएर देशलाई पनि ठुलो विकासमा, आर्थिक विकासमा टेवा पुर्याउने देखिएको छ।
नेपाल कृषि प्रधान देश भनेर चिनिँदै आएको हाम्रो पुरानो इतिहासलाई स्मरण गर्दै आज हामी फेरि साँच्चै कृषिको माध्यमबाट नेपाल र नेपालीहरूको समृद्धिको यात्रालाई हामी अगाडि बढाउन खोजिरहेको छौँ। किनभने पुर्खौँदेखि नेपालमा हामी कृषिबाट नै हाम्रो समृद्धि छ भन्ने तथ्यलाई बिचमा गएर हामीले बिर्सँदै गएको अवस्थामा फेरि एकपटक सम्पूर्ण नेपालीलाई कृषिको माध्यमबाट आर्थिक समृद्धिको यात्रालाई सफल पार्न सकिन्छ भन्ने जुन एउटा तथ्य अनुसार काम गर्दै आएको छौँ।
र दक्षिणकाली नगरपालिकामा चाइना फाउन्डेसनले कृषि प्रवर्धनबाट तालिमहरू र औजारहरू उपलब्ध गराउँदै आइरहेको थियो, जसबाट उत्पादन भएका तरकारीहरू कतारको लागि निर्यात भएका हुन्। आगामी दिनमा पनि नेपालमा उत्पादन भएका तरकारीहरू कतारले लिएर जाने प्रतिबद्धता जनाएको छ। हस्त, धन्यवाद।